कलाकार तपाईँ बुनु उप्रेती जस्तो मान्छे पनि न्याय पाइन भनेर माइतीघर मण्डलामा बस्नु भएको छ। तपाईँको वास्तविक के हो र के कारणले गर्दाखेरि माइतीघर मण्डलामा बसिरहनु भएको छ, यो विषयमा भनिदिनु न, थोरै जानकारी गराउनु।
हजुर नमस्कार। मलाई चाहिँ सबैभन्दा पहिले चाहिँ एउटा मेरो इच्छा थियो कलाकार हुने, अनि त्यही ड्रिमलाई पुरा गर्न यो काठमाडौँको बसाइ होइन, सङ्घर्ष पछाडि अलिकता अगाडि आइसकेको थिएँ। अनि त्यसै क्रममा म माथि साङ्गीतिक घटनाहरू पनि धेरै भए। साङ्गीतिक घटना मलाई मेरो पेसागत हस्तक्षेप भयो। म माथि कुनै कारण बेगर पनि म माथि घाँटी न्यातेर पटक पटक म लडिएँ। यसरी यसरी बाटो हिँड्दै गर्दाखेरि पनि आक्रमण गरेर घाँटीमा च्यापै पक्रेर त गीत गाउने, त कहाँको गायिका, न तेरो बाउको ठेगान छ न तेरो श्रीमानको ठेगान छ, त हामीलाई सान देखाएर हिँड्ने, यहाँ सान देखाएर हिँड्ने भनेर मान्छेहरूले आक्रमण गरेर अनि विचेत भएर भुइँमा डल्दाखेरि प्रहरीहरूले मुद्दै दर्ता नगरेर प्रमाण नभएको आधारमा मुद्दा दर्ता गर्नु भएन। हो त्यस्तो हुँदै हुँदै तिनचोटि मेरो घाँटी विचेत बनाएर मलाई भुइँमा ढालिदिएर यो मेरो दाँतहरू सबै कङ्क्रिट भएको उसमा रगतामे, यो मेरो यो निधार यो सबै रगतामे हुँदा पनि मैले न त घाउचोट भराम पाएँ, न त्यति बेला प्रहरीबाट न्याय पाएँ होइन। त के अरे एक्सिडेन्ट भएर आएको होस् कि तपाईँ एक्सिडेन्ट भएर आउनुभएको हो कि कसैले कुटेर आएको भनेर त्यतिकै भन्दा हुन्छ? तपाईँलाई कसैले केही नगरी तपाईँ एक्सिडेन्ट भएर कसैलाई फसाउन आएको हो कि हामी कसरी विश्वास गर्नु भनेर दर्ता भएन नि ती केस। अब पछि त्यस्तै काठमाडौँमा अब त्यो नानी पढाउन बसेको बेलामा सधैँ सधैँ बस्दा हुँदै झन् म माथि आक्रमण झन् बढे झन् बढे झन् बढे र आक्रमण भएका केही फुटेजहरू सहित हामीले बल्ल तल्ल केस दर्ता गऱ्यौँ। अनि त्यो बल्ल तल्ल केस दर्ता गरेको पनि अदालतले न्याय दिएन।
अहिले चाहिँ तपाईँको त्यो भयो, तपाईँको हिजो विगतका सङ्घर्षका घटना भए होइन, अहिले चाहिँ तपाईँ के विषयमा न्याय माग्नको लागि यही हो?
यही म माथि कुटपिट यथेष्ट प्रमाण हुँदा पनि जहाँ म त्यहाँ बसेको थिएँ, बसेको आसपासको मान्छेहरूले चाहिँ म माथि आक्रमण गर्नुभयो, साङ्घातिक आक्रमण।
कसले गरेको कुटपिट तपाईँलाई?
म मात्र होइन, मेरो दुईजना छोरी र म माथि आक्रमण भए। अनि जुन आक्रमणका प्रमाणसहितका घटनाहरूलाई हामीले कुटपिट लुटपिट मुद्दामा ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गऱ्यौँ। हामी पीडित, अझै पीडित भएर न्यायको भिख मागेर होइन, हामीले कानुनलाई रिस्पेक्ट गरेर हामी गयौँ। उनीहरू अपराधीहरू चाहिँ, पीडकहरू चाहिँ घरमा तेल लाएर मस्त बस्ने आरामदायी। अब हामी पीडित चाहिँ घिस्रेर एउटा जिउँदो लास भन्छु म मलाई होइन, म जिउँदो लासले सडक सडक हिँडेर घिस्रेर न्यायको लागि अड्डा अदालतमा गएर मैले 3 वर्ष मुद्दा लड्दा आज अदालतले समेत प्रत्यक्ष प्रमाण हुँदा पनि अदालतले न्यायबाट वञ्चित गरेपछि हामी कहाँ जाउँ? माइतीघर मण्डला त बस्न बाध्य भएर बस्या हो। यो पहिले पोहोर पनि बस्या हो म, पोहोर पनि जिल्ला अदालतले हराएको थियो हामीलाई। अनि अहिले हिजो अस्ति 3 दिन भयो फैसला बुझेको मैले। पुनरावेदन अदालत गरेका थियौँ, पुनरावेदनले झझी नजिकै विपक्षीहरूलाई झझी नजिकै सिधै फैसला दियो भनेपछि अब हामीले न्याय कहाँ माग्ने?
त्यसको खिच्न अलिअलि जान्छ है।
अहिले दिइहाल्छ नि हाम्रो।
हजुर
तपाईँको हामीले अस्ति यो अहिले जुन तपाईँ अस्ति एउटा पर्चा लिएर बस्नु भएको थियो, म श्रीमानबाट पनि पीडित भएँ र श्रीमानले पनि मलाई बेला बेलामा चाहिँ जुन सङ्घर्ष गरेर यो ठाउँमा आएको थिएँ, श्रीमानबाट पनि मलाई साङ्गीतिक हमला, मार्ने, छोरीले उहाँ नै हो सबै।
हजुर, त्यो गराउने नै उहाँ नै हुनुहुन्छ। मैले पहिले थाहा थिएन उहाँले म माथि यसरी आक्रमण गर्नुहुन्छ भन्ने मैले सोचेको थिइनँ। उहाँ दुबई बस्नुभएको थियो होइन, अनि दुबई बसेर आउँछु, मैले खोइ के कम्पनी दर्ता गरेको क्यानाडाको, मैले क्यानाडा जान एप्लाई गरेको, म फसेँ, मेरो पासपोर्ट रिन्यू गरेन, मलाई पैसा चाहियो भनेर उल्टो मलाई पैसा पठाउन लाउनु भएको थियो पहिले। अनि यहाँबाट मैले यति उसको लागि यति गरेर बिहान 7 बजी फोन गरेको, उसले मलाई के अरे मलाई मार्ने भयो, मलाई मेरो लास चाहिँ बाकसमा आउँछ अनि खुसी हुनु, नत्र मलाई तुरुन्त 30 लाख पैसा पठाऊ भनेर भनेपछि बिहान 7 बजी श्रीमानले त्यस्तो भनेर फोन गर्दा कस्तो भयो होला मन। अनि मेरो छोरी पनि सानै थियो त्यति बेला, त्यो छोरीलाई लिएर मैले म पनि भर्खर दुबईबाट आएको थिएँ, म जिरोमा आएको थिएँ पैसा बेगर। अनि आउँदाखेरि यो काठमाडौँमा जाडो मौसम थियो त्यति बेला। श्रीमानले बिहान 7 बजी त्यसो भनेर 2 बजीभित्रमा पैसा पठाएन भने मलाई मार्छ, फाँसी दिन्छ, कता लगेर काट्छ भनेर भन्नुभयो। त्यो भनेपछि मलाई कुन घात भयो होला त्यति बेला। त्यसको लागि म बालक छोरीलाई लिएर डोर्याएर यो शीतलहर भएको त्यति बेला समय थियो, चिसो मौसम। त्यो चिसो मौसम नभनी मैले 2 बजीभित्र पैसा जुटाएर उसलाई पैसा पठाएको थिएँ मैले। त्यो जो पैसा चाहिँ 20 लाख रुपियाँ लिएर 40 लाख रुपियाँ लिएको लेखेर ल्याप्चे हानेर मान्छेसँग एउटा मेरो जग्गा थियो कडाघारीमा, त्यो जग्गा मैले धितो राखेर ढिकुटी खेल्नेसँग पैसा मागेर त्यसरी पठाएँ। त्यस्तोसम्म मैले यसलाई गरेँ। अब त्यति गरेपछि के को उकास छ अब सबै भन्दैछु त।
त्यो जग्गा उकास्नुभयो कि के गर्नुभयो पछि?
अनि उसलाई भन्दाखेरि तिमीले पैसा पठाउने बित्तिकै त मैले यहाँ रिन्यू गरिदिइहाल्छु, भइहाल्छ पासपोर्ट। अनि मेरो त्यति बेला दुबईको 1 लाख दिराम एक्लै गरेको थियो लोनको लागि, म उहीँ हुँदै यता नेपाल ल्याउन। अनि त्यो पैसा भइहाल्छ म पठाइदिइहाल्छु भनेकोले तिमी त्यो पठाऊ, 3 दिनमा त ऊ भइहाल्छ, म 4-5 दिनभित्रमा पैसा त्यो रिटर्न गरिहाल्छु नि भनेकोमा चाहिँ 1 वर्ष गायब भयो। 1 वर्ष गायब भएपछि मैले त्यो त सुरुमै शर्त थियो 2 महिनाभित्रमा तिरे 2 महिना 2 रुपियाँ ब्याज होइन, अनि 5-6 महिना कटे कति 5 रुपियाँ ब्याज, अनि 1 वर्ष कटे चाहिँ त्यो जति छ त्यति नै गर्नुपर्ने शर्त थियो। अनि त्यही शर्त अनुसार मेरो सबै गयो होइन त्यो जग्गा। उसले 1 वर्ष ऊ कन्ट्याक्ट भएन, 1 वर्ष कन्ट्याक्ट भएन। अब म भर्खर उताबाट आएको थिएँ, नानीहरू दुईवटा छोरी यहाँ एउटी थिए, उहाँ उता दुबईबाट अर्की लिएर आएको थिएँ, दुबई नै लगेको थिएँ अर्को पनि सानो छोरी चाहिँ। अनि ठुलो र सानो पहिले उतै लगेर घुमाएर ठुलोलाई चाहिँ नेपाल यहाँ होस्टेल राखेको थिएँ। अनि अब भर्खर दुबईबाट म आएको थिएँ, त्यो ठुलो छोरीले छोड्दै नछोडेपछि मैले सन्तानको माया भन्दा उता दुबई गएर कमाउनु पनि मलाई ठिक लागेन। छोराछोरी नै रुँगेर बच्चाहरूलाई बुवा र आमाको आवश्यकता, मायाको आवश्यकता हुन्छ नि, त्यही मायाको आवश्यकताको लागि मैले दुबई गइनँ, म बसेँ। अनि बसेर नानी हुर्काउँदै अनि गीत सङ्गीतलाई पनि टाइम दिएँ, अलिकति थोरै टाइम दिएँ मैले, त्यस्तो धेरै फोकस गर्न सकिनँ होइन। तर जे होस् मलाई यति अन्याय र अपराध गर्नुभयो उहाँले, अर्को श्रीमती ल्याएर मलाई पर्खाएर राखेर दुबईमा 10 वर्ष उसको लागि वेट गरेर म नेपाल बसेँ। दुबईबाट आउँछु भन्ने नआउने, भोलि टिकट आज भोलिको फ्लाइट गरेको छु भन्ने, अनि फेरि मान्छे छैन आउँदैन, खै त फ्लाइट भोलि गऱ्यो भने होइन, टिकट गरेको भनेको होइन भन्छु, छैन फेरि छैन होइन, सबै झुटो रहेछ। लास्टमा अर्को श्रीमती म दुबईबाट आउने बित्तिकै अर्को श्रीमती बिहे गरेर उहाँ दुबईमा राखेर
अनि तपाईँलाई पैसा पठाउनु लाएर रहेछ? पैसा तपाईँसँग 20 लाख
त्यो सुरुमा लिएको दिएन नि
होइन होइन, त्यो 20 लाख रुपियाँ चाहिँ त्यही अर्को श्रीमती ल्याएर अनि पैसा नभएर मगाएको रहेछ।
रहेछ, पैसा नभएर हो कि कसलाई खुवाउनु हो कि यो यसको के टुङ्गो। अनि मेरो त उहाँ गहनाहरू मैले दुबईमा मैले के गर्थेँ भने मेरो 27 तोला सुन थियो, 27 तोला सुन मैले दुबईमा राखेको थिएँ। मेरो छोरीलाई 5-5 तोलाका साना गोला कान्छीलाई बनाइदिएको थियो चुरा, अनि मेरो मङ्गलसूत्र यी सबै सामान मेरो यति सुन थियो, 27 तोला सुन मैले दराजमा राखेको थिएँ। अनि चाँदीको उयो पूजाको सामग्रीहरू थियो जुन चाहिँ मैले दुबई हुँदाखेरि जोडेको थिएँ।
तपाईँ के गर्नुहुन्थ्यो दुबई बस्दाखेरि?
म दुबईमा हामी चाहिँ फ्राइडे फ्राइडे प्रोग्राममा जान्थ्यौँ। प्रोग्राममा साउन्ड सिस्टम थियो हाम्रो, एउटा साउन्ड सिस्टम हामी प्रोग्राममा लगे बापत 1200 1000 रुपियाँ दिराम दिनुहुन्थ्यो, जुन पैसा चाहिँ म आफू राख्थेँ खुद होइन। अनि म बेबी सिटिङ गर्थेँ घरमै, अनि पार्लरहरूको पनि यताउति काम गर्थेँ, प्लस अचारहरू बनाएर सेलरोटी बनाएर बेच्थ्यौँ। प्रोग्राममा जहाँ जाँदा पनि मैले सेलरोटी बनाउँथेँ दुबईमा। अहिले पनि त्यहाँ पछि युवा समाजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सोद्धा थाहा हुन्छ, त्यस्तो बनाउँथ्यौँ। अनि जे होस् हामी चाहिँ मुलाको अचार बनाएर पनि म फुर्सदको टाइममा होइन, मुलाको अचार बनाएर पनि 20 रुपियाँ दिराममा एउटा सानो बट्टा बेच्थेँ, सेल गर्थेँ। अनि मसँग फ्राइडे फ्राइडे त एक झोला पैसा हुन्थ्यो।
ए
यहाँ SSDRC भन्ने संस्थाबाट पनि सामानहरू लिएर अनि उता सेल गर्थेँ म फ्राइडे नेपाल।
श्रीमानले चाहिँ के गर्नुहुन्थ्यो नि?
श्रीमान त इमिरेट्स एनबिडीमा sales manager,
Sales manager.
Admin डिपार्टमेन्टको manager.
अहिले पनि त्यहीँ हो?
अहिले चाहिँ त्यति बेलैदेखि
अहिले पनि त्यही जागिर खाइरहेछ?
त्यही हो। अनि
कति कमाउँछन् महिनाको उसले?
महिनाको त्यति बेला म हुँदा 17,000 दिराम थियो सेलरी, पछि बढेर यो यहाँ म देखाउँछु सेलरी सर्टिफिकेटै छ मसँग, यहाँ लिन सक्नुहुन्छ फोटो।
कति छ अहिले चाहिँ?
17,000 दिराम त्यति बेलाको हो, अहिले 30,000 दिराम छ।
अहिले 30,000 दिरम भनेपछि नेपालको कति भयो अब?
हजुर कति भयो हिसाब गर्नु, यो खिच्नु न, यो सेलरी फिट्नु थाहा भइहाल्छ नि।
ए हिसाब गरौँ।
मैले झुटो बोले हो र सत्य यो 17,000 दिएर मलाई अनि त्यो पैसा उहाँले दिनुहुन्न थियो मलाई पनि त्यति बेला। मलाई एक दिन पनि सेलरी दिनु भएन। मैले आफै साउन्ड सिस्टमको पैसा चाहिँ म आफै लिन्थेँ नेपालीहरूबाट, उहाँले फिट गर्नुहुन्थ्यो साउन्ड बक्सहरू।
पैसा त दह्रो कमाउने रहेछ त उसले अनि।
त्यही पैसा धेर भएर त मैले न्याय पाइनँ त। पैसा धेर भयो, पैसाको पछि
उसको घर कहाँ हो अहिले?
घर कहाँ हो के कहाँ हो मलाई केही थाहा छैन अहिले। यिनीहरूले 27 कट्ठा जग्गा बेचेर पाहाडमा घर थियो, पाहाडको पनि बेचे, 27 कट्ठा जग्गा झापामा थियो, झापाको जग्गा पनि बेचेर यिनीहरू मलाई।